यदि यो मुलुकको विखण्डनवादको नेतृत्व गर्ने प्रचण्ड मुलुकलाई टुक्र्याउनका लागि नेपालभित्र अनेकौं षड्यन्त्रको तानाबाना बुन्ने गृहमन्त्री विमलेन्द्र निधिको षड्यन्त्र हुँदैन थियो भने 3500 भोटरहरूले आरआर क्याम्पसमा बिहानदेखि लाम लागेर अहिले मतदान सम्पन्न भइसकेको हुने थियो। 7 बजेबाट हामी मतगणना सुरु गर्ने थियौँ। त्यो मतगणनामा तपाईहरुलाई थाहा छ, अनेरा सोभियुको तर्फबाट नेतृत्व गर्नुभएका तपेन्द्र बहादुर शाहीको नेतृत्वको प्यानलले 2800 भोट लिएर अनेरा सोभियुको विजयको झन्डालाई फहराउने थियो। त्यो सँगसँगै प्रतिस्पर्धाको मैदानमा थियो नयाँ शक्ति नेपाल, माओवादी विप्लव निकट, वैद्य निकट, सङ्घीय गठबन्धनको नेतृत्व गरिएको सङ्घीय मोर्चा लगायतको विद्यार्थी सङ्गठनहरूको मोर्चाको तर्फबाट अरविन्द भट्टराईको नेतृत्व हामीसित प्रतिस्पर्धाको मैदानमा थियो। प्रतिस्पर्धामा एउटा सङ्गठन आउन आउन खोजेको थियो। प्रतिस्पर्धामा उत्रिन सक्दा नसक्दै अनेरा सोभियु क्रान्तिकारी, जसलाई प्रचण्ड नभनिकन चिन्न सकिँदैन, उसले बिचमै वाक ओभर दियो, मैदानबाट भाग्यो। त्यसै गरी यहाँ अघि उफ्रिँदै थिए केही सङ्गठन, नेपाल विद्यार्थी सङ्घको नाम तपाईहरुको यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नजिकिँदै गर्दा नेपाल विद्यार्थी सङ्घ ब्राकेटमा ताल्चा त्यो नाम भएको छ। 18 गते 2:45 बजेको थियो, सबै सङ्गठनको मनोनयन भइसकेको थियो। नेपाल विद्यार्थी सङ्घ विश्वभाषा ल क्याम्पस र वाल्मिकी वरिपरि रुवावासे गर्दै थियो। मलाई लागेको थियो 3 बज्नै लाग्दा उसले आफ्ना उम्मेद्वारहरूको मनोनयन लिएर आउनेछ, मनोनयन दर्ता गर्नेछ। तर कठै बिचरा लाज हराएका नयन सिंहजीले 3 बज्दै गर्दा उसको कार्यकर्तालाई अर्डर गर्नुभयो, मैले उम्मेद्वार तय गर्न सकिनँ, मनोनयन दर्ता गर्ने ठाउँमा उम्मेद्वारको नाम दिनुपर्ने ठाउँमा ताल्चा दिएर निर्वाचन कार्यालयमा पठायो। लाज नभएको नकचरो हिजो बेलुका यदि नयन सिंह महर भन्नेसित लाज र नैतिकता छ भने तिमी नेपाल विद्यार्थी सङ्घको सभापतिको पदमा आसीन हुन सक्दैनौ, राजीनामा देऊ, माफ माग। यो अनेरा सोभियुको आन्दोलनको पछि पछि लाग। यति बेला प्रश्न उठ्यो, निर्वाचन सम्पन्न हुन किन सकेन? हामी अनेरा सोभियुको तर्फबाट संक्षिप्त भण्डाफोर सभा सहितको पत्रकार सम्मेलनमा उपस्थित छौँ। निर्वाचनको सबै तयारी पुरा भएको थियो। 6 बजेतिर खबरदारी गर्न चाहन्छु मैले यो मञ्चबाट आदरणीय क्याम्पस प्रमुख, निर्वाचन आयोगका प्रमुख लगायत आदरणीय प्राध्यापकहरू आरआर क्याम्पसभित्र छिर्न लाग्दै गर्दा केही वर्दीधारी मित्रहरूले क्याम्पस चिफ लगायतका आदरणीय प्राध्यापकहरूलाई भित्र जान नदिने जुन हरकत र कायरतापूर्ण कार्य गर्नुभएको छ, खबरदार, हामीले मञ्चबाट तपाईँको त्यो नाम लिने यो अपवित्र मञ्च होइन, तपाईँलाई चुनौती दिएको छु। फुली लगाएर आज क्याम्पसमा हामीसित पौठेजीहरू खेल्नुभयो, हामीले नाम लिस्ट गरेर राखेका छौँ। तपाईँले सिडिओ कार्यालयको अमुक पत्र देखाउँदै हिँड्नुभएको छ, हामीसित सबै तस्बिर कैद छ। कथित पत्रको नाममा निर्वाचन रोकिने हरकत गर्नेहरू कान खोलेर सुन। यति बेला त्रिभुवन विश्वविद्यालयले एउटा निर्णय गर्यो। निर्णय के गर्यो? पृथ्वीनारायण क्याम्पस पोखरा प्रदर्शनी मार्गको निर्वाचनको मिति पूर्व निर्धारण भइसकेको, पहिले नै तय भइसकेको हुनाले त्यो निर्वाचन रोकिँदैन। त्रिभुवन विश्वविद्यालयको तर्फबाट त्यो निर्णय यति बेला भएको छ। यो राष्ट्रको विजय हो। हामीले विजयको सिङ्गो पहिर्न केवल एक दिन मात्रै ढिला भएको हो।